नमस्ते, म दीपिका मुखिया, युएसएफ प्रेसिडेन्ट, साथसाथै दार्जिलिङ सरकारी महाविद्यालय छात्र संसदका रिप्रेजेन्टेटिभ है। र आज हामी यो एउटा इन्फर्मेसन लिएर आएको छौँ जसमा चाहिँ जुन चाहिँ हामीले है एउटा डिमान्ड राखेका थियौँ कि सम्पूर्ण दार्जिलिङ हिल्सका है कलेजेसहरूमा चाहिँ नम्बर अफ सिट्स चाहिँ इन्क्रिज हुनुपर्छ भनेर है। र आज विगतको दिनहरूमा चाहिँ कुनै प्रकारको है नर्थ बङ्गाल युनिभर्सिटीबाट अफिसियल नोटिफिकेसन चाहिँ आएको थिएन र त्यो अफिसियल नोटिफिकेसन चाहिँ आज आइपुगेको छ है। र यसमा चाहिँ यस प्रकार लेखेका छन् कि यो चाहिँ हाम्रो दार्जिलिङ गभर्मेन्ट कलेजको हो र यसमा चाहिँ यस प्रकार लेखेका छन्, to the officer in charge, Darjeeling Government College, dear sir, this is to inform you that as per proposal submitted by the college, the university has approved that the college may be permitted to increase the intakes in the following programs from the academic session 2022-21 है। र सर्वप्रथम त हामी नर्थ बङ्गाल युनिभर्सिटीका भाइस चान्सलर साथसाथै रेजिस्ट्रार सरलाई चाहिँ धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ कि यो कोभिडको टाइममा उहाँहरूले हाम्रो डिमान्डको है लाज राखिदिनु भयो भनेर। र दोस्रो हामी जिटिए चेयरम्यानलाई पनि आन्तरिक हृदयबाट चाहिँ धन्यवाद ज्ञापन गर्न चाहन्छौँ, किनभने उहाँहरूले पनि है यस विषयलाई लिएर पत्राचार गरिदिनु भयो। र जति पनि है स्टुडेन्ट डिफ्रेन्ट पोलिटिकल पार्टिजका स्टुडेन्ट विङ्सले हामीलाई सपोर्ट गर्नुभएको थियो, प्यारेन्ट्स बडीलाई है उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र सम्पूर्ण है जति पनि अहिलेसम्म एडमिसन नभएर 72% आउने है, विदिन 70% आउने नानीहरूलाई पनि हामी कङ्ग्रेचुलेट गर्न चाहन्छौँ कि है अब तपाईँहरूले चाहिँ धेरै चाहिँ पर्खिनु पर्दैन। र अर्को कुरा है, सोमबारदेखि चाहिँ दार्जिलिङ गभर्मेन्ट कलेजमा चाहिँ तपाईँको जति पनि फर्म फिलअप गर्नुभएको थिएन उनीहरूलाई चाहिँ हामीले कलेजबाट नै चाहिँ फर्म फिलअप गरिरहेका छौँ है। र तपाईँहरू कलेजमा बिहान 10 बजी आएर चाहिँ आफ्नो सबै डकुमेन्ट्स लिएर चाहिँ आउने हामी रिक्वेस्ट गर्दछौँ यहाँबाट।
अच्छा सुन्नुहोस् न, दार्जिलिङमा जिसी कलेजमा टोटल सिट कति थियो अहिले?
हजुर, टोटल सिट तपाईँको पहिलाको सिट चाहिँ तपाईँको पहिला साइन्सको भन्दा हुन्छ होला है।
एकदम सही।
हजुर, साइन्सको चाहिँ तपाईँको physics, mathematics, chemistry, botany, zoology, माइक्रोबायोलोजीमा चाहिँ तपाईँको सबैभन्दा कम्ती चाहिँ माइक्रोबायोलोजीमा 14 सिट्स मात्रै थियो र त्यसमा डिमान्ड हाई हुनुको कारणले गर्दा चाहिँ अहिले चाहिँ बढेर 35 भएको छ है। र जोलोजीमा तपाईँको 38 सिट्स थियो, त्यो अहिले 55 भएको छ। बोटनीमा पनि 38 सिट्स नै थियो, त्यो 40 भएको छ। र केमिस्ट्री, म्याथमेटिक्स, फिजिक्स सेम हो, पहिलाको जुन चाहिँ एक्जिस्टिङ सिट्स थियो त्यो सेम हो। तर आज है हामीले त्यसमा चाहिँ एप्लिकेन्ट्स कम्ती भएकोले गर्दा चाहिँ त्यसमा चाहिँ अलिकति कम्ती है, 45, 40 र 45को रेन्जभित्र चाहिँ हामीले जुन चाहिँ डिमान्ड राखेका थियौँ त्यो चाहिँ सक्सेसफुल भएको छ। र तपाईँको आर्ट्स सब्जेक्टमा चाहिँ Nepali, English, political science, geography, history, अनि यसमा चाहिँ तपाईँको इङ्ग्लिसमा चाहिँ एप्लिकेन्ट्स पुरा थियो र त्यसमा तपाईँको एक्जिस्टिङ सिट्स 66 थियो र हामीले 110 भनेका थियौँ। र आज त्यो नर्थ बङ्गाल युनिभर्सिटीले है त्यो रिक्वेस्टलाई अप्रुभ गरिदिनु भएको छ र अहिले त्यो 110 भएर चाहिँ पास भएर आयो। नेपालीमा तपाईँको 66 नै थियो र नेपालीमा एप्लिकेन्ट्स कम्ती थियो, त्यसैले गर्दा अहिले 86 भएर आएको छ। अनि जोग्राफी जसमा पनि है एप्लिकेन्ट्स ज्यादा थियो, त्यसमा तपाईँको 75 सिट्स थियो र हामीले 100 सिट्स बनाइदिउँ भनेर चाहिँ रिक्वेस्ट गरेका थियौँ है, इन रिटर्न दिएका थियौँ र आज त्यो तपाईँको 100 भएर आएको छ।
अच्छा
हजुर
सुन्नुहोस् न, मेनली कुरा यो जो सिटको समस्या धेरै पुरानो हो है, र यो समस्याको समाधानको लागि तपाईँ खुदै नै अनसनमा बस्नु भएको थियो है, जसको फलस्वरूप यो भयो।
हजुर हजुर
र आज तपाईँको मनमा के हुँदैछ? यो जस्तो अब तपाईँलाई आफैलाई नै गर्व फिल गर्नुभएको छ कि यहाँ त्यहाँ अझै दार्जिलिङ गभर्मेन्ट कलेजमा अरू पनि समस्याको लागि लड्ने तपाईँको योजना छ?
हजुर, प्राउड त फिल हामी सबैजना छौँ है। यो अब हुन त फिल्डमा है हङ्गर स्ट्राइक गर्ने चाहिँ हामी युएसएफका मेम्बर थियौँ है, तर त्यसमा है जिएनएसएफले पनि उहाँहरूले एउटा मेमोरेन्डम दिनुभएको थियो युनिभर्सिटीलाई। इभन गोजुमुमो है टुका विद्यार्थी मोर्चाहरू उहाँहरू स्वयं भेटेर पनि उहाँहरूलाई एउटा तपाईँको लेटर सबमिट गरेर आएको थियो है। र उहाँहरूकोबाट पनि है एउटा यो चाहिँ म के भन्न चाहन्छु भन्दा म एक्लैको चाहिँ भन्नु चाहदिनँ, किनभने कलेक्टिभ है एउटा वर्क थियो। म त्यसरी है
तर यसको सुरुवात त तपाईँले गर्नुभएको थियो, अनसनमा तपाईँ बस्नु भएको थियो।
हजुर त्यसको त्यो हजुर अनसनमा बसेर चाहिँ अब हामीले चाहिँ एउटा छिटोभन्दा छिटै, किनभने गभर्मेन्टलाई तपाईँले जति नै रिक्वेस्ट गर्दा पनि उनीहरूले स्लो प्रोसेसमा गर्छ, तर त्यो स्लो प्रोसेसलाई नगरेर चाहिँ होइन, किनभने यो त एउटा एजुकेसनलाई लिएर थियो, एउटा स्टुडेन्टहरूको भविष्यलाई लिएर थियो। अनि त्यसैको कारणले गर्दाखेरि चाहिँ अझै इम्प्याक्ट बनाउनुको लागि है अनि त्यसको निम्ति चाहिँ हामी हङ्गर स्ट्राइकमा चाहिँ उत्रेका थियौँ।
अच्छा, सुन्नुहोस् न, दार्जिलिङ गभर्मेन्ट कलेजमा टिचरहरूको पनि थुप्रो समस्या छ भन्ने सुन्न आएको थियो है।
हजुर हजुर
अनि त्यहाँ अझै पनि थुप्रो टिचरहरूको भ्याकेन्सी जो पोस्ट खाली छ भन्ने जो कुरा छ है, यो विषयले तपाईँले अब के सोच्नु भएको छ?
हजुर
किनभने अब कलेजको सिट त बढाइदियो, तर अब टिचरको नियुक्ति भएको छैन, अनि त्यसले गर्दाखेरि सिट बढाए तापनि स्टुडेन्टहरूलाई त समस्या त हुने नै भयो।
हजुर हजुर हजुर।
र यसको लागि तपाईँले के सोच्नु भएको छ अब?
होइन, एक्चुली त्यो जुन चाहिँ तपाईँले है त्यो एउटा एकदमै सही कुरा थियो है। र जब फर्स्ट 2016मा है म एउटा जिजिएम फर्स्टका है विमल गुरुङ पङ्क्तिका जब त्यति बेला हामी इलेक्टेड भएको थियौँ है, र त्यो टिमले त्यो डेलिगेट्सहरूले हामीले चाहिँ रिक्वेस्ट गरेका थियौँ कि त्यति बेला चाहिँ एकदमै यो सही कुरा हो। त्यो टाइममा चाहिँ समयमा चाहिँ तपाईँको टिचर्सहरू चाहिँ पुरै मतलब भ्याकेन्ट पोस्टहरू चाहिँ त्यहाँ ज्यादा थियो है। र अहिले चाहिँ के भएको छ भन्दाखेरि चाहिँ जुन चाहिँ प्रकारले सिएम त्यसरी मतलब हिल भिजिटमा आइरहनु हुन्थ्यो है, त्यति बेला चाहिँ हामीले कलेजमा नै उहाँलाई आउने चाहिँ रिक्वेस्ट गरेका थियौँ। त्यस समय चाहिँ एउटा तपाईँको टेलिग्राफ हुनसक्छ सायद, अदरवाइज अर्कै कुनै इङ्ग्लिस त्यो न्युज पेपरमा चाहिँ हामीले दिएका थियौँ है। र त्यो दिएकामा त्यति बेला मिडियाका दादाले पुरा सपोर्ट गरिदिनु भएको छ होइन। त्यसमा देख्दाखेरि चाहिँ त्यो टाइमदेखिको चाहिँ अहिले टिचर्सहरू चाहिँ आउनु हुँदैछ, अहिले चाहिँ कुनै प्रकारको कमी चाहिँ छैन।
अच्छा, माने टिचरको कुनै अहिले समस्या छैन?
हजुर, समस्या चाहिँ छैन। जुन चाहिँ रेसियो छ है, एउटा स्टुडेन्ट र टिचरको रेसियो हुनुपर्छ, त्यो चाहिँ म्याक्सिमम् जतिवटा हामीले जुन चाहिँ स्ट्रिम्स मागेको थियौँ त्यसमा चाहिँ हजुर अहिले चाहिँ एप्रोप्रिएट नै छ।
अच्छा अच्छा। अच्छा। अच्छा अच्छा। अच्छा, दिनदिनै स्टुडेन्टहरूको सङ्ख्या बढ्दै जाँदैछ, तर कलेज पहिला जो थियो, पहिला जुन अवस्थामा थियो, जुन आकारमा थियो, त्यही नै आकारमा छ।
हजुर हजुर हजुर
र त्यो कलेजको वृद्धिको लागि, स्टुडेन्टहरूको त्यो हलको वृद्धिको लागि तपाईँहरूले सम्बन्धित एकाइलाई, विभागहरूलाई त्यस्तो मेमोरेन्डम दिने, ज्ञापन चढाउने त्यस्तो केही सोच बनाउनु भएको छ?
हजुर हजुर। अब के भन्छ, अहिले कलेजको इलेक्सन त भएको छैन है।
हजुर।
2016देखिको 18सम्म चाहिँ मेरो इलेक्टेड टेन्योर थियो, तर अहिले चाहिँ प्रिन्सिपलले नै लिनुभएको छ।
हजुर। हजुर।
एउटा प्रणिम राई भाइलाई रिप्रेजेन्टेटिभ लिएको छ, एउटा मलाई लिएको छ है।
हजुर।
र हामी दुईजनाले चाहिँ अहिले यो लकडाउनको टाइममा चाहिँ कुनै पनि एउटा त्यस्तो प्रकारको चाहिँ एउटा मेमोरेन्डम चाहिँ तयार पारेका छैनौँ। तर हाम्रो टेन्योरमा चाहिँ हामीले पहिला दिइसकेको र अहिले तपाईँहरूले कलेज देख्नुभएको छ कस्तो अहिले राम्रो भएरै गएको छ होइन।
हजुर। अच्छा। हजुर हजुर।
अनि आशा लाग्छु अझै मेरो चाहिँ कतिवटा डिमान्ड्सहरू छ, because मैले त्यति बेला एडमिनिस्ट्रेटिभ मतलब डिपार्टमेन्टलाई मात्रै हेरेको थिएँ। हुन त एकाडेमिक्सको पनि हामीले मेमोरेन्डम चाहिँ बुझाएको हौँ, तर एकाडेमिक्समा चाहिँ कुनै पनि फलस्वरूपमा चाहिँ आएन। जस्तै गरी सोसियोलोजी, एजुकेसन, एन्थ्रोपोलोजी डिपार्टमेन्ट्सहरू चाहिँ हामीले कलेजमा ल्याउने भएका थियौँ। इभन एमएससी है, जियोग्राफीमा एमएससीको मेमोरेन्डम हामीले पहिल्यैदेखिको नै हामीले त्यो एकदमै मतलब डिमान्ड राखेका थियौँ कि जियोग्राफीको चाहिँ यहाँ एमएससी चाहिँ हुनुपर्छ भनेर। तर है त्यसमा चाहिँ कुनै प्रकार कसैले पनि हामीलाई अब मतलब इभन स्टेट गभर्मेन्टबाट पनि त्यस विषयलाई लिएर चाहिँ कुनै प्रकारको अहिलेसम्म चाहिँ कुरा गरिदिएको चाहिँ छैन। अनि त्यसमा चाहिँ हामी अघि बढेर जान्छौँ भन्ने चाहिँ हामीले एउटा प्लान चाहिँ बनाइरहेका छौँ।
ए, अझै अहिले भर्खर मात्र तपाईँले एउटा कुरो भन्नुभयो, विशेष कुरा जो चाहिँ हाम्रो समयमा हामीले धेरै कुछ गऱ्यौँ, तर अब भन्नुको मतलब अब तपाईँको कलेज धेरै दिन छैन है, तर त्यो आउने भाइ बहिनी जो छ तपाईँहरूसँग जो पछि हिँड्दैछ, उनीहरूलाई तपाईँले कस्तो प्रकारले तयार गर्नुहुँदैछ कि कलेजको थुप्रो समस्याहरू छ, यो समस्याको लागि तिमीहरूले काम गर्नुपर्छ, यहाँ यो छ त्यो छ हाबीजाबी, यसको लागि चाहिँ तपाईँले उहाँहरूलाई, तपाईँको त्यो जुनियर भाइ बहिनीहरूलाई कस्तो प्रकारले तयार गर्नुहुँदैछ?
हजुर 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 हजुर। उहाँहरूलाई अब जसरी तपाईँहरूले अहिले देख्नु भइरहेको छ कि हामी मतलब हामीमा पनि विभाजन छ है। अब हजुर, अब मेरो आफ्नै एउटा है युनाइ्रटेड स्टुडेन्ट फ्रन्ट अर्गनाइजेसन छ, जिएनएसएफका आफ्नै उहाँहरूको दलका मतलब छात्र प्रतिनिधिहरू छन् होइन।
अच्छा।
त्यसै गरी गोजा मोमो टूका छ, त्यसै गरी टिएमसिपीकोहरू होला होइन। तर उहाँहरू सबैलाई चाहिँ अब म उनीहरूलाई पर्टिकुलरली एक एकजनालाई त चिन्दिनँ होइन, तर जो मसँग हिँडेर अब आउँदो भाइ बहिनीहरू छ है, उनीहरूलाई चाहिँ हामीले गरेको पहिलाको जति पनि त्यो मेमोरेन्डमको लिस्टहरू उहाँलाई दिइसकेको छु र जे जे काम भएको छ हाम्रो कलेजमा त्यो लिस्टहरूभरिमा त्यो चाहिँ हामीले स्टार लगाइकन उनीहरूले त्यो गर्नु पर्दैन। र जे रहल छ त्यसमा अझै तिमीहरूको नयाँ सोच के छ, उनीहरूले आफ्नो क्रिएटिभिटी पनि ल्याउनुपर्छ भन्ने चाहिँ आशा राख्छ। किन भन्दा चाहिँ अब मैले मात्रै अगाडिबाट थोपिरह्यो भने चाहिँ ऊ चाहिँ मेरो दिमागमा चल्छ नि त, उसको दिमागको अपग्रेडेसन चाहिँ हुँदैन।
अच्छा।
र सोसाइटीलाई बनाउनुको लागि चाहिँ म मात्रै बसेर पनि चाहिँ हुँदैन, किनभने यदि मेरो त लाइफ आज छ कि भोलि छ, भोलिको दिनमा म मर्नु पनि सक्छु होइन, अदरवाइज केही हुनसक्छ होइन। अनि त्यस्तो हुँदाखेरि चाहिँ एउटा अझै चाहिँ यस्तो स्टुडेन्ट रिप्रेजेन्टेटिभ चाहिँ त्यहाँनिर हुनुपर्छ जसले चाहिँ अब भोलिको दिनमा एउटा स्टुडेन्टहरूको हितमा चाहिँ बोलिदिन्छ भन्ने चाहिँ आशा राख्छु होइन।
अच्छा, सुन्नुहोस् न, कुनै समय दार्जिलिङ एउटा शिक्षाको क्षेत्रमा पनि चिनिने गर्थ्यो र अब त्यो दार्जिलिङमा देश विदेशको मान्छेहरू पढ्ने आउँथ्यो।
हजुर हजुर
तर अहिले दार्जिलिङको त्यो स्थिति जो देखा परेको छैन र त्यो स्थिति छैन र यसमा चाहिँ तपाईँलाई को चाहिँ दोषी जस्तो लाग्छ?
हजुर हजुर। दोषी त अब म है, एउटा हुनु त अब त्यो स्टुडेन्ट रिप्रेजेन्टेटिभ भएपछि त अब
तपाईँ खुदै एउटा स्टुडेन्ट हुनुहुन्छ, साथै तपाईँ एउटा कलेजको एउटा छात्र नेता पनि हुनुहुन्छ। अनि त्यसको आधारमा किनभनेदेखि अब कुनै समय दार्जिलिङमा चाहिँ एउटा नेपालको राजकुमार राजा, भुटानको राजकुमार राजाहरू पढ्नु आएको एउटा कुरा छ, इतिहास छ।
हजुर
अनि वरिष्ठ साहित्यकारहरू अनि अभिनेताहरू जस्ता अब हिन्दीमा हिन्दी फिल्मको राम्रो राम्रो अभिनेता अभिनेत्रीहरू यहीँ नै पढेको भन्ने एउटा कुरा छ है। तर आजको दिनमा त्यो हामी पाउँदैनौँ दार्जिलिङमा।
हजुर
अनि यसको दायी को लाग्छ तपाईँलाई, एज अ तपाईँ स्टुडेन्ट साथै स्टुडेन्ट नेताको नातामा यसको दायी को लाग्छ तपाईँलाई?
हजुर। दोषी त म कसैलाई ठहराउन सक्दिनँ है, किनभने उहाँहरूले पनि आफ्नो ठाउँबाट काम गरिरहनु भएको होला होइन।
अच्छा,
तर अब उहाँहरूले काम जसरी मैले पनि हामीले पनि एउटा मेमोरेन्डम सबमिट गरेका थियौँ स्टेट गभर्मेन्टलाई होइन, किनभने हाम्रो कलेज त अन्डर जिटिए छैन, हाम्रो त डाइरेक्ट मतलब जे कुरा हुन्छ त्यो पश्चिम बङ्गाल सरकारसँग नै हुन्छ, एजुकेसन डिपार्टमेन्टसँग नै है।
हजुर,
अन्त त्यसमा के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको त्यसमा तपाईँले हामीले झन्डै भनेको पनि 16वटा पोइन्ट्सहरू जस्तो थियो। अनि त्यो 16वटा पोइन्ट्समा तपाईँको 10वटा जस्तो चिजहरू चाहिँ सक्सेसफुल भयो है, र उब्रेको रिमेनिङ 6 अदरवाइज 8 है, म एउटा अप्रोक्सिमेटली मात्रै भनेको है, मैले त्यो पोइन्ट्सहरू मतलब कतिवटा छ त्यो टोटल भन्नु सक्दिनँ अहिले है, किनभने त्यो मेमोरेन्डम मेरो साथमा छैन।
हजुर हजुर।
र म के भन्छु भन्दाखेरि चाहिँ यदि त्यो दिनेकोमा इच्छै छैन भनिसकिसकेपछि त हामीले जति माग्दाखेरि पनि है।
होइन नि, मैले तपाईँसँग जान्नु चाहेको कुरो, तपाईँ एज अ स्टुडेन्ट हुनुहुन्छ, साथै तपाईँ छात्र नेता हुनुहुन्छ, तपाईँले दार्जिलिङ गभर्मेन्ट कलेजको लागि काफी कुछ गर्नुभएको छ, अहिले भर्खरै मात्र तपाईँले भन्नुभयो है।
हजुर हजुर
अनि दार्जिलिङमा थुप्रो शिक्षाको समस्या पनि छ। अनि एक समय, कुनै एक समय दार्जिलिङ चाहिँ एउटा शिक्षाको हब मानिन्थ्यो र यहाँनिर धेरै बाहिरको नानीहरू पढ्नु आउँथे अनि यहाँ राजा रानीहरू पनि पढ्नु आएको इतिहास हामी पाउँछौँ।
हजुर, त्यो त छ। हजुर
तर आजको दिनमा दार्जिलिङको त्यो पुरानो इतिहास, दार्जिलिङको त्यो स्तर अहिले देखा परेको छैन र दार्जिलिङको नानीहरू खुदै दार्जिलिङदेखि बाहिर पढ्नु हामी गएको पाउँछौँ।
हजुर हजुर
अनि यसको दायी चाहिँ को लाग्छ भन्ने कुरो नि तपाईँलाई, यो किन भएको र त्यो हाम्रो पुरानो दार्जिलिङको जो शिक्षाको क्षेत्रमा जो हाम्रो दार्जिलिङ थियो त्यो दार्जिलिङलाई फर्काइ ल्याउनुलाई अब के चाहिँ गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई एज अ छात्र नेता प्लस तपाईँ एज अ स्टुडेन्टको नातामा?
हजुर। त्यो त्यसमा है भन्नुपर्दाखेरि चाहिँ तपाईँको क्वेसन मैले बुझिसकेको थिएँ र म दोषी कसैलाई ठहऱ्याउन चाहदिनँ है, किनभने आफ्नो मतलब आफूले एउटा सोचेको हुन्छ है, त्यसमा उहाँले काम गरिरहनु भएको छ। तर भन्नु यो कुरामा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हाम्रो पाहाडमा चाहिँ स्टुडेन्टहरूको लागि फिल्ड नै छैन।
अच्छा।
हजुर, एउटा त तपाईँको खरसाङमा IT college छ, इन्जिनियरिङ है, अनि पोलिटेक्निक कलेजेस छ होइन, अनि तपाईँको मेडिकल भन्ने यहाँ मेडिकल कलेजेसहरू छैन।
अच्छा।
इभन जुन चाहिँ सब्जेक्टमा चाहिँ ज्यादा स्कोप छ अहिले है, त्यो सब्जेक्टहरू पनि यहाँ छैन नि त। अब मान्छे त त्यही, अब इभन म एउटा जुलोजी स्टुडेन्ट है, जुलोजी नै मात्रै गर्छु भन्ने नानीहरूको सोचाइ हुँदैन। म एउटा साइन्स ब्याकग्राउन्डको स्टुडेन्ट हो, मलाई डेन्टिस्ट पढ्नु मनपर्छ होला होइन, डेन्टलपट्टि जानु मनपर्छ होला, इएनटीको डक्टर हुनु मनपर्छ होला, भेटनेरी साइन्स मनपर्छ, मेटालर्जीहरू भन्ने यस्तो धेरै धेरै सब्जेक्टहरू छ।
अच्छा।
इभन आर्ट्सलाई लिएर पनि कति राम्रो राम्रो सब्जेक्टहरू छ, जस्तो लहरू छ होइन, लको जुन चाहिँ कलेजेसहरू छ, तपाईँको टेक्निकल कोर्सेसको कलेजेस जो चाहिँ आर्ट्सले पनि पाउँछ, 12 पास गरिसकेर तपाईँको यो तपाईँलाई थाहा छ होला जुन चाहिँ त्यो ल्याब टेक्निसियन्सहरूको कोर्सेसहरू हुन्छ नि, त्योहरू पनि यहाँनिर छैन।
अच्छा।
अनि त्यसले गर्दाखेरि अब दार्जिलिङ चाहिँ एजुकेसन जुन चाहिँ फिल्डमा त डेभलप नै छैन नि त। इभन अहिलेसम्म युनिभर्सिटीको कुरा गर्छ, युनिभर्सिटी बन्यो भन्छ, नाम घोषित भयो है, त्यो एकदम राम्रो कुरा हो, अब त्यो पारित भएकै चिज हो, एक दिन न एक दिन बनिन्छ, त्यो बनिन्छ।
अच्छा।
तर त्यो समय यति बेसी सेन्ट्रल युनिभर्सिटीको पनि पहिला कुरा हुन्थ्यो कि मङ्पुमा बन्यो भनेर, हामी सानो थियौँ त्यति बेला है, र अहिलेसम्म त्यो सेन्ट्रल युनिभर्सिटीको कुनै केही छँदै छैन, कुन चाहिँ प्रकार कहाँनिर छ त्यो पेपर त्यो हामीलाई थाहा पनि छैन है। र हामीले अब त्यस्तोहरू विषयमा पनि बोलेका हौँ, इभन स्टेट युनिभर्सिटीको लागि पनि हामीले बोलेका थियौँ आजको दिनमा, किनभने चाहिँ त्यो स्टेट एउटा युनिभर्सिटी चाहिँ पाहाडमा अनिवार्य नै छ, जसले गर्दा चाहिँ मलाई के लाग्छ भन्दा चाहिँ एम्प्लोइमेन्ट पनि ज्यादा नहोला तर कुनै एउटा है टु सम एक्सटेन्ट चाहिँ सल्भ भएर जान्छ भन्ने जस्तो चाहिँ लाग्छ। यहाँ हेर्नुहोस्, हाम्रो दार्जिलिङ टी बेस्ड एरिया हो नि त है, टी स्टेट्सहरूले कभर गरेको एरिया हो, टी म्यानेजमेन्ट कोर्स इम्पोर्टेन्ट थियो, त्यो पनि अहिलेसम्म छैन। र यस्तो नयाँ नयाँ सब्जेक्ट्सहरू दार्जिलिङ आयो भने पो एजुकेसन हब भएर जान्छ। इभन अहिले बेङ्गलोरलाई हेर्नुहोस्, यो सानो इक्जाम्पल है, साउथ इन्डिया बेङ्गलोरमा हेर्नुहोस्, हाम्रो नानीहरू बेङ्गलोरमा पढ्नु जान्छ, बिएससी नर्सिङहरू कति खर्च छ होला होइन। अब त्यो लोनमा राखेर नानीहरूलाई पढाउँछ। आजको दिनमा यहीँ बिएससी नर्सिङ मेडिकल कलेजेसहरू खोलिदिएको भए है हामीलाई कति राम्रो हुने थियो भन्ने चाहिँ आशा लाग्छ। र यसै गरी नयाँ सब्जेक्ट्सहरू आयो भने चाहिँ फेरि दार्जिलिङ चाहिँ एक दिन गएर चाहिँ एजुकेसनल हब बनिन्छ नि।
अच्छा, तपाईँले अहिले भर्खरै मात्र भन्यो, जब कि हामी सानो थियौँ र त्यति बेला हामीले सुनेको थियौँ दार्जिलिङमा चाहिँ विश्वविद्यालय हुन्छ अरे भन्ने कुरो, तर आजसम्म तपाईँले खुदै नै भन्नुहुँदैछ भएको छैन।
हजुर हजुर हजुर।
भन्नुको मतलब के दार्जिलिङको लागि सरकारले पनि त्यो हावा मिठाई खिलाए जस्तो लाग्छ तपाईँलाई?
सरकारले त हावा मिठाई नै खुवाएको जस्तो लाग्छ हामीलाई, जे कुरामा पनि आशा देखाउँछ, आशा त अब त्यो सक्सेसै भएको छैन है।
अच्छा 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 अच्छा
हाम्रो पनि इच्छा थियो, हामीलाई पनि है ठुल्ठुलो के के गर्ने इच्छा थियो, तर अब त्यो आजको दिनमा सक्सेस हुन सकेको छैन इभन।
अच्छा अच्छा। भन्नु मतलब तपाईँको भन्नुको मतलब सरकारको हावा मिठाईको कारणले गर्दा चाहिँ दार्जिलिङको स्टुडेन्टहरू शिक्षा अर्जनको लागि बाहिर जानु पर्दैछ।
हजुर, त्यो चाहिँ हो।
अच्छा, मेन कारण यही थियो।
हजुर हुन्छ।
ए हवस्, हुन्छ, धन्यवाद तपाईँलाई।
ए सुन्नुहोस् न बहिनी, त्यो सिट इन्क्रिमेन्ट चाहिँ तपाईँको गभर्मेन्ट कलेजको लागि मात्रै हो कि अरू कलेजको लागि पनि
हवस् हवस्।
हजुर, अरू कलेजेसले पनि बढाउन सक्छ, किनभने because
भयो? होइन, त्यो यो यसरी नोटिफिकेसन चाहिँ अरू कलेजको लागि पनि आयो?
उहाँहरूले पठाउनु भएको छ भने त आयो होला, उहाँहरूले चाहिँ कुनै प्रकारको इन्फर्मेसन।
ए तपाईँकोमा चाहिँ गभर्मेन्ट कलेजको मात्र छ है?
हजुर, हाम्रोमा चाहिँ गभर्मेन्ट कलेजको मात्रै आएको छ।